हार्दिक स्वागतको साथमा आज तपाईको समक्ष फेरि पनि यस भिडियो च्यानल मार्फत तपाईको अगाडि भेरी इम्पोर्टेन्ट लेसन, अत्यन्तै महत्त्वपूर्ण लेसन लिएर म उपस्थित भएको छु। आजको लेसन यो फेरि पनि idea of intersecting, coinciding and parallel without drawing graph. Intersecting, coincidence, coinciding and parallel without drawing graph चाहिँ यो चाहिँ विशेष गरेर क्लास 10 को म्याथ पढ्ने स्टुडेन्ट्सको लागि भेरी इम्पोर्टेन्ट हो। यो एक अत्यन्तै महत्त्वपूर्ण लेसन हो र तपाईलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यसलाई बिचबिचमा स्किप तपाईले नगर्नुहोस्। यदि तपाईले यसलाई तपाईको समय छैन भने तपाईले नहेर्नुहोस्, तर तपाई एउटा स्टुडेन्ट हुनुहुन्छ भने एउटा ध्यानपूर्वक with respect first to the last तपाईले हेर्नुहोस्। तपाईले यो तीनवटा कुरा जसरी गएको भिडियोमा जुन चाहिँ कुरा पेन्डिङ छ त्यो पेन्डिङ कुरा चाहिँ अब तपाईले यो भिडियोमा तपाईको कम्प्लिट हुनेछ। र आउनुहोस् हामी आजको यस लेसनमा हामी जानेछौँ विदाउट ड्रइङ ग्राफ हामीले के गर्न लागिरहेका छौँ। Pair of linear equation and two variable. यहाँनिर कतिवटा पेयर देख्नु हुँदैछ तपाईँले भन्दाखेरि चाहिँ एउटा पेयर, दुईटा पेयर, तीनवटा pair. Linear equation and two भेरिएबलको तीनवटा पेयर तपाईँले देख्नुहुँदैछ। र फर्स्टको पेयर तपाईँलाई म देखाउँदैछु। यो फर्स्टको पेयर चाहिँ इन्टरसेक्टिङ पेयर हो। यो pair of linear equation and two variable हो, इन्टरसेक्टिङ हो। इन्टरसेक्टिङ भनेको तपाईँले यसलाई ग्राफमा लाउँदाखेरि यो चाहिँ के हुन्छ, इन्टरसेक्ट हुन्छ। र इन्टरसेक्ट हुने इक्वेसन धेरैवटा हुन्छ। त्यस्तै प्रकारले सेकेन्डको पेयर चाहिँ तपाईँले हेर्नुभयो भने यो चाहिँ कोइन्साइड हुन्छ, एउटा ग्राफमाथि अर्को ग्राफ कोइन्साइड हुन्छ। भन्नुको मतलब एउटा लिनियर एउटा इक्वेसन चाहिँ एउटा लाइन हो, अर्को इक्वेसन पनि अर्को लाइन हो। यो एकअर्कामा के हुन्छ, कोइन्साइड हुन्छ भनेको चाहिँ कम्प्लिटली एउटा लाइनमाथि अर्को लाइन लाई हुन्छ अथवा त्यसमाथि खप्टिन्छ। र यो पनि धेरै धेरै प्रकारको हुन्छ। त्यस्तै प्रकारले अर्को एउटा इक्वेसन छ, त्यो इक्वेसन चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ इक्वेसन 1 इक्वेसन 2 यो कहिले इन्टरसेक्ट हुँदैन, यो चाहिँ प्यारलल लाइन हो। त तपाईँलाई अचम्म लाग्छ होला चाहिँ कसरी थाहा पाएर चाहिँ के यसलाई पनि हामीले इन्टरसेक्टिङ भन्दा हुँदैन, यसलाई भन्दा हुँदैन भन्ने चाहिँ एउटा प्रश्न हाम्रोमा आउँछ, एउटा सबैको। र गएको भिडियोमा चाहिँ हामीले ग्राफ बनाई बनाई हामीलाई थाहा भएको थियो कि कुन चाहिँ इन्टरसेक्टिङ रहेछ, कुन चाहिँ कोइन्साइडिङ रहेछ अनि कुन चाहिँ प्यारलल रहेछ भनेर चाहिँ हामीले गएको भिडियोमा ग्राफ बनाई बनाई हामीले गरेका थियौँ। र त आज चाहिँ हामीले विदाउट ड्रइङ ग्राफ भनेर चाहिँ ग्राफ नबनाइकन हामीले चाहिँ यो इक्वेसन चाहिँ इन्टरसेक्टिङ हो कि कोइन्साइडिङ हो कि प्यारलल हो कि भन्न हामी सक्छौँ। र यहाँ चाहिँ मैले अगाडिबाटै लेखिदिएको छु, त थाहा पाउने कसरी त्यो चाहिँ म तपाईँलाई सिकाउँदै लानेछु। आउनुहोस् हामी आजको लेसनमा अगाडि बढ्नेछौँ। आजको भिडियो कति लामो होला माथि तपाईँले ध्यान नदिनुहोस्, तर कसरी भन्न सक्ने हुनु त्यति चाहिँ तपाईँले आज सिक्नुभयो भनेदेखि तपाईँले ठुलो आजको भिडियोमा ठुलो तपाईँले बेनिफिट उठाउनुहुनेछ। फ्री अफ कस्ट तपाईँ कोही पनि हुनुहुन्छ, तपाईँले फ्री अफ कस्ट तपाईँले ज्ञानलाई हासिल तपाईँले गर्दै हुनुहुन्छ। Do you know the form of pair of linear equation and two variables? तपाईँलाई यो पेयर अफ लिनियर इक्वेसनको फर्मेसन कस्तो हुन्छ, त्यसको फर्मेट कस्तो हुन्छ तपाईँलाई थाहा छ भन्ने प्रश्न मैले गर्नको कारण चाहिँ सायद तपाईँले भुल्नु भएको छैन होला। यो प्रकारको हुन्छ इक्वेसन 1 अनि इक्वेसन 2। इक्वेसन 1 मा चाहिँ एबिसी तपाईँले देख्नुहुँदैछ, रेड कलरमा मैले हाइलाइट गरिदिएको छु, अनि A2 B2 C2 भनेर चाहिँ त्यो पनि मैले रेड कलरमा हाइलाइट गरिदिएको छु। अब यो हाइलाइट गर्नुको मतलब के हो भन्दाखेरि चाहिँ यो एबिसी भन्ने कुरा चाहिँ यहाँनिर मैले सेन्टेन्समा लेखिदिएको छु, where A, B and C are constant and x and y are variables. Let us try this. अब हामी यो फर्स्टको इक्वेसनलाई ट्राई गर्दैछौँ, यसलाई सुरु गर्दैछौँ कि यो कोइन्सिडेन्स हो या त इन्टरसेक्टिङ हो या त प्यारलल हो, हामी सुरु गर्दैछौँ है ल। र इक्वेसन 1 मा हाम्रो छ 5x minus 4y equal to minus 8 and another equation, equation 2 चाहिँ छ हाम्रो 7x plus 6y equals to 9।
र यो इक्वेसनबाट हामीले के चाहिँ सबैभन्दा पहिला सिक्नुपर्ने भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि तपाईँलाई म यो जुन चाहिँ यो इक्वेसन छ यसको फर्ममा छ, हेर्नुहोस् है यहाँनिर होइन, यहाँनिर तपाईँले 0 0 देख्नुहुँदैछ बोथ इक्वेसनमा, इक्वेसन 1मा पनि 2मा पनि तपाईँले देख्नुहुँदैछ। त्यो चाहिँ यसलाई लेफ्ट ह्यान्ड साइडमा लग्यो भनेदेखि यहाँनिर 0 क्रिएट हुन्छ र कुनै पनि लिनियर इक्वेसन यो फर्ममा हुन्छ भन्न खोजेको हो। र ओके, हामीले यो अगाडि बढ्दै जाँदाखेरि हामीलाई याद भइहाल्छ कि we have फर्स्टको इक्वेसनमा तपाईँले हेरिहाल्नुहोस्, a equals to 5, b1 equals to -4 and c1 equals to -8। कसरी भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, अब तपाईँले यहाँनिर देख्नुहुन्छ a को प्लेसमा चाहिँ x को अगाडि a हुन्छ, x को अगाडि a हुन्छ, a को प्लेसमा a1 मा चाहिँ 5 हुन्छ, 5 छ, त्यसै गर्दा यो लेखेको। हामीले बुझ्नु पर्यो कि a को प्लेसमा 5 छ, b1 को प्लेसमा -4 छ अनि c1 को प्लेसमा -8 छ। फर्स्ट इक्वेसनको ABC चाहिँ 1 1 1 हुन्छ अनि सेकेन्ड इक्वेसनको चाहिँ ABC 2 2 2 हुन्छ, a1 a2 b2 c2 हुन्छ। र तपाईँले यो फर्स्टको मैले देखाइदिइहालेँ, अब सेकेन्डको पनि हामी हेर्नेछौँ। अब सेकेन्डको तपाईँले देख्नुभयो, म यो इक्वेसन 1 को त मैले देखाइदिइहालेँ, अब इक्वेसन 2 को पनि हेर्नुहोस्। A2, यो चाहिँ a2 हो, यो b2 हो, यो c2 हो। यसलाई चाहिँ हामीले यसरी लेख्छौँ, a2 मा 7 छ, b2 मा 6 छ, c2 मा 9 छ, ठिकै होइन? तपाईँले यहाँ हेरेर कम्पेयर गर्नुहोस् राम्रोसँग। अनि तपाईँले यस्तो इक्वेसनलाई जहिले पनि यसरी लेख्न सिक्नुहोस्, तपाईँले घरिघरि प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ यस्तो होइन कि एकपल्ट हेऱ्यो अनि सके छोडे सधैँलाई, त्यस्तो होइन। यो चाहिँ हामीले म्याथमेटिक्स चाहिँ के हो भन्दाखेरि चाहिँ लाइफमा हामीले घरिघरि त्यसलाई रिपिट गरिरहनुपर्छ अनि मात्र यो म्याथको प्रभाव, यो म्याथको ह्याबिटहरू हाम्रोमा बिस्तारै बिस्तारै सरेर आउँछ। ओके, अब हाम्रो काम अगाडि बढ्दै जाउँ। Expressing this in fraction form and comparing. अब यसलाई हामीले चाहिँ अलिकति फ्र्याक्सन फर्ममा ल्याउनुपर्छ, बुझ्नु भएन? फ्र्याक्सन फर्ममा कसरी बनाउने भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ a1 अनि a2 लाई चाहिँ हामीले फ्र्याक्सन बनाउनुपर्छ, यो फर्ममा लेख्नु पर्यो। सेकेन्डको लागि यसरी, थर्डको लागि यसरी हो, यो फ्र्याक्सन फर्ममा हो। यस्तो प्रकारले बनाएपछि अब हामी हेरौँ a1 a2 को फ्र्याक्सन कस्तो हुन्छ। अब हेर्नुहोस् यहाँनिर के छ भनेदेखि चाहिँ यो फ्र्याक्सन, यो फ्र्याक्सन, यो फ्र्याक्सन, यसको प्लेसमा a1 by a2 मा चाहिँ कति छ, 5/7 छ, 5/7 छ, अघि नै तपाईँले हेरिहाल्नुभयो 5/7 छ। b1 b2 मा छ -4/6, -4/6। यसलाई अलिकति रिड्युस गरेर रिड्युस फर्ममा, सिम्पलेस्ट फर्ममा लेख्नुपर्दा -2/3। र अर्को छ c1 by c2 छ -8/9। तपाईँलाई अलिकति भिजुअलाइज पनि गरिदिनु। अब तपाईँले राम्ररी हेर्नुहोस्, a1 मा 5 छ, a2 मा 7 छ, त्यही लगाएको यो, किनभने a1 by a2 हो भनेपछि 5/7 हुन्छ, b1 by b2 भनेपछि -4/6 हुन्छ, यहीँ तपाईँले देखिहाल्नुहुन्छ। अनि रिड्युस गर्दै त्यहाँ आएको c1 by c2 भनेको -8/9 तपाईँले यहीँ देखिहाल्नुभयो। र यसलाई चाहिँ हामीले फ्र्याक्सन फर्ममा यसरी लेख्न पर्छ, यसरी लेख्न पर्यो। लेखेपछि यसलाई हामीले कम्पेयर पनि गर्न पर्यो। कम्पेयर गर्नु भनेको को ठुलो सानो या बराबरी छ कि भन्ने कुरालाई चाहिँ हामीले विचार गर्न पर्यो। From this above, expressing this in fraction form and comparing, यसलाई हामीले फ्र्याक्सन फर्ममा हामीले ल्याइसकेका छौँ अनि कम्पेयर पनि अब हामी गर्दैछौँ। कम्पेयरमा तपाईँले देख्नुहुँदैछ यो A1 A B C यो तिनवटा कुरालाई चाहिँ हामीले कम्पेयर गरेर हेर्न पर्यो। तिनवटा कुरालाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ ए र बी चाहिँ हामी बराबरै देखेका छैनौँ, हेर्नु है, होइन, देखेका छैनौँ। र अर्कोलाई चाहिँ हामीले यसलाई इग्नोर गर्दैछौँ, तर ए र बीलाई चाहिँ बराबरी छैन भनेपछि यहाँबाट हामीले के बुझ्नुपर्छ, भेरी इम्पोर्टेन्ट Important to note, हामीले याद गर्न पर्ने कुरा के हो भन्दाखेरि चाहिँ कि तिनटामा तिनटै बराबरी छैन। हेर्नुहोस् है, बराबरी छैन पछि हामीले सिम्बल पनि यो लगाउँछ, इक्वल्सलाई टक्कै काटेपछि अनइक्वल बुझिन्छ। तिनैवटा बराबरी छैन, बराबरी छैन। तर यो तिनवटालाई छोडेर यो फर्स्टको ए र बीलाई अलिकति हामी ध्यान दिनुपर्छ। हेर्नुहोस्, मैले यहाँ बक्स लगाएर देखाइदिएको छु। तपाईँले सधैँभरि बक्स लगाउन पर्दैन, यो मैले तपाईँलाई सिकाउनको लागि, तपाईँको ध्यान यहाँनिर केन्द्रित गर्नको लागि। र यो प्रकारको जब जब तपाईँकोमा एक्सप्रेसन आउँछ नि, यो प्रकारको फर्मेट आउँछ नि, यहीँबाट हामी थाहा पाउँछ यो चाहिँ इन्टरसेक्टिङ हो भनेर। Therefore 5x minus 4y equals to minus 8 and 7x plus 6y equals to 9, यो चाहिँ इन्टरसेक्टिङ हो भनेर चाहिँ थाहा पाउन सकिन्छ। This equation intersects or this equation has unique solution, यहाँबाट थाहा पाउँछ। तर यदि यो ए र बी चाहिँ इक्वल भएको भएदेखि हामीले यो स्टेटमेन्ट क्लेम गर्न सक्दैनौँ। यो कुरा तपाईँले याद गर्नुहोस्। अब तपाईँलाई कन्क्लुजन दिँदैछु यसबाट। Very very important. Any equation which has this kind of form will intersect each other. कुनै पनि इक्वेसन तपाईँले यसरी लिनुहोस्, माथि हामीले के गर्यौँ त्यो गर्नुहोस्। त्यो प्रोसेसमा जाँदा यो प्रकारको फर्मेसन ए र बी चाहिँ अनइक्वल आएको खण्डमा चाहिँ हामीले थाहा पाउँछौँ कि दुईवटा इक्वेसन चाहिँ इन्टरसेक्ट हुन्छ। यो लाइन यो लाइन एकअर्कामा इन्टरसेक्ट हुन्छ। तपाईँलाई म ग्राफमा पनि देखाइदिउँ। देखिहाल्नुभयो, एउटा इक्वेसन यो हो, अर्को इक्वेसन यो हो, इन्टरसेक्ट हुन्छ। तर हामीले ग्राफ नगरिकन अगाडि नै हामीले भन्न सकेका छौँ। यदि तपाईँलाई डाउट भयो भनेदेखि ल म ग्राफमा लगाएर हेर्छु भने पनि surely with confirm with guarantee I say you यो चाहिँ इन्टरसेक्ट हुन्छ। अब हामी अर्को इक्वेसन ट्राई गरौँ। यो इक्वेसन पेयर 2 पेयर सेकेन्ड, यो कहाँ यहाँ तिनवटा पेयर मैले फर्स्टमै देखाइहालेँ होइन, त्यो फर्स्टमा। र यो फर्स्टको चाहिँ मैले अहिले भर्खर सकिहालेँ, इन्टरसेक्टिङ रहेछ भनेर कसरी थाहा पायो, मैले सकिहालेँ त्यो। अब सेकेन्डलाई हामीले ट्राई गर्दैछौँ होइन। सेकेन्डमा के छ, 9x plus 3y 2y plus 12 equals to 0 हो। अब यहाँबाट त मैले तपाईँलाई भनिदिइहालौँ है, ए वानमा कति छ, बी वानमा कति छ, सी वानमा कति छ। यहाँ 9 3 12 कहाँबाट आयो भने चाहिँ 9 3 12, यो चाहिँ A1 B1 C1 हो। B2 C2 B1 A2 B2 C2 कति छ, 18 6 24, 18 6 24, A2 B2 C2। बुझ्नु भएन? माथि लेख्यो, यसरी घरिघरि लेख्दै जाँदा तपाईँलाई प्र्याक्टिस भइहाल्छ। अब यसलाई फेरि हामीले के गर्नु पर्यो, फ्रेक्सन फर्ममा ल्याउनु पर्यो, फ्रेक्सन फर्ममा ल्याउनु पर्यो। Expression this in fraction form and reducing. अब त्यसलाई फ्रेक्सन फर्ममा ल्याएर रिड्युस गरेर त्यसलाई कम्पेयर गरेर त हेर्नु हो होइन। हेर्नुहोस्, फ्रेक्सन हामीले A1 by A2, B1 by B2, C1 by C2। A1 कति छ तपाईँलाई थाहै छ, A2 कति छ थाहै छ। त्यसैले गर्दाखेरि चाहिँ 9 by 18, 3 by 6, 12 by 24 त्यही नै बनेछ। 9 by 18 चाहिँ तपाईँको रिड्युस गर्दाखेरि 1 by 2 form भयो, अनि 3 by 6 1 by 2 भयो, अनि अर्को चाहिँ 12 by 24 चाहिँ 1 by 2 भयो। हेर्नुहोस्, वाह कस्तो खालको आउटकम आयो, सबैको फ्रेक्सन चाहिँ इक्वल आउँदैछ। र अब हामी from the above we conclude that A1 by A2 बराबरी B1 by B2 बराबरी C1 by C2 बराबरी हैन, बराबरी आयो, सबै बराबरी छ हैन, इक्वल आयो, अल फ्रेक्सन इक्वल आयो। भन्नुको मतलब चाहिँ यदि यो यसको फ्रेक्सन अनि यसको फ्रेक्सन जब बराबरी आएको खण्डमा चाहिँ के हुन्छ त, जब the equation, यो इक्वेसनको चाहिँ यो इक्वेसन चाहिँ के हुन्छ, coinciding or has infinitely many solution भनेको चाहिँ अघि चाहिँ हामीले के गर्यौँ, यो फर्स्टको ए र बी चाहिँ अनइक्वल बराबरी नहुँदा चाहिँ इन्टरसेक्टिङ भनेर भन्नुपर्छ भने अहिलेको चाहिँ के आयो, अल इक्वल, एबिसी तिनटै इक्वल आउनुको मतलब चाहिँ हामीले यो थाहा पाउँछौँ यो दुईवटा इक्वेसन चाहिँ के हुने रहेछ, कोइन्साइड हुने रहेछ, एउटा लाइनमाथि अर्को लाइन यसरी तीमाथि खप्टेर जाने रहेछ अथवा एउटा दुईवटा लाइन एकै साथमा टुगेदर भएर चाहिँ जाने रहेछ भनेर चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ। त्यस्तो खालको इक्वेसनको चाहिँ इन्फाइनाइटली मेनी सल्युसन हुन्छ भनेर। ग्राफ त तपाईँले देख्नु भएको छ, हेर्नुहोस् यहाँनिर यो इक्वेसन 1 इक्वेसन 2 ग्राफ यहाँनिर दुइटै एकै ठाउँमा छ। यहाँ दुईवटा लाइन, एउटा लाइन यहाँबाट पास भएको छ, अर्को लाइन पनि यहीँबाट पास भएको छ, यही माथिबाट एक्ज्याक्टली सेम दुईवटा सँगै भएर जान्छ, कोइन्साइड भएको भन्छ त्यसलाई चाहिँ कोइन्साइडिङ। र कसरी थाहा पाइयो भन्दाखेरि चाहिँ विदाउट ड्रइङ ग्राफ चाहिँ कसरी हुने रहेछ भन्दाखेरि चाहिँ हामीले यो फर्मुलालाई हेरेर चाहिँ भन्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ कि यो इक्वेसनको चाहिँ कोइन्साइडिङ हो, इन्फाइनाइटली मेनी सल्युसन हुन्छ भनेर हामीले यो हेरेर भन्न सक्छौँ। अब लास्ट हामी let us try this. यो कहाँबाट हो भन्दाखेरि यो लास्टको third equation, third pair of equation, यो पनि सक्यो, यो पनि सक्यो हो, कोइन्साइडिङ भनेर सक्यो। अब थर्ड चाहिँ प्यारलल हो भनेर पत्ता लगाउनु कसरी, यो पनि सजिलो छ। अब अलिकति सर्टकटमा तपाईँलाई लाँदैछु। अब हेर्नुहोस्, ए वानमा 2 छ, बी वानमा 3 -3, सी वानमा 8, त्यसरी नै बी टूमा कति छ 4 छ, ए टू बी टू सी टूमा कति छ 4 -6 9 छ। त्यही नै यहाँनिर लिस्ट गरिएको छ हो। अब तपाईँले यो घरिघरि भन्नु पर्दैन होला, घरिघरि भन्नु पर्दैन। अब हामी फ्र्याक्सन बनाउनेमा हामी जाने। फ्र्याक्सनमा तपाईँले हेर्नुहोस्, A one by A two, B one by B two, C one by C टूमा 2/4 छ, किनभने 2 4 -3 6 -6, अर्को छ 8/9। अब तपाईँले यहाँनिर हेर्नुहुन्छ, यसलाई रिड्युस गर्दाखेरि 1/2 आयो, यो पनि 1/2 आयो, यो चाहिँ 8/9 आयो होइन, यो रिड्युस हुँदैन, यति नै आयो। त कम्पेयर गर्नुहोस् को इक्वल छ, ए र बी इक्वल छ, तर बी र सी चाहिँ के छ, अनइक्वल छ भनेर भन्नु मात्रै होइन, हामीले लेख्नु पनि सक्नु पर्यो। ए र बी इक्वल अनि बी र सी चाहिँ अनइक्वल हो। त्यसो भएपछि very important to note is, अघि हामीले ए र बीलाई बक्स लगाएर हेरेको थियौँ, त्यो चाहिँ इन्टरसेक्टिङको लागि। त अब अनइक्वल चाहिँ फेरि बी र सी अनइक्वल आएको खण्डमा चाहिँ, बी र सी अनइक्वल आएको खण्डमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ the above given graph यसको चाहिँ does not intersect each other, यो एकाअर्कामा इन्टरसेक्ट हुँदैन भनेर हामीले थाहा पाइहाल्यो। तपाईँलाई यहाँनिर ग्राफ पनि अगाडि नै देखाइरहेको छ। इन्टरसेक्ट हुँदैन मतलब के हो, प्यारलल हो। यहाँबाट बुझिहाल्यो हामीले, जब लाइन प्यारलल छ त इन्टरसेक्ट कहिल्यै हुँदैन, यो चाहिँ अभियसली होइन। र अब तपाईँलाई कस्तो खालको भन्दाखेरि चाहिँ 2/4, 3/6, 8/9, 2/4 काट्दा 1/2 आउँछ, 3/6 काट्दा 1/2 नै आउँछ। यो ए र बी चाहिँ बराबरी छ, तर बी र सी चाहिँ बराबरी छैन, त्यस्तो लाइन चाहिँ प्यारललमा जान्छ, प्यारललमा। अब हामी कन्क्लुजनमा आइपुगेको छौँ। आजको लेसन इम्पोर्टेन्ट लेसन, तपाईँले यो याद गर्नुहुन्छ भुल्नुहुन्छ, तपाईँको आफ्नो खुसी हो। त तपाईँलाई इन्करेजको लागि हाम्रो pair of linear equation in two भेरिएबलको format यो हुन्छ। यदि यो चाहिँ कतिखेर के हुन्छ भन्दाखेरि चाहिँ now we conclude that our lesson today, the pair of linear equation these are intersecting. Intersecting यदि हो भनेदेखि चाहिँ हाम्रो यसको फर्मुला यो फर्म हुन्छ। अनि कोइन्सिडेन्समा अल इक्वल हुन्छ, प्यारललमा लास्टको बी र सी अनइक्वल हुन्छ। Thank you so much.